हेलो नमस्ते नमस्ते। बटुक भैरव कुनिके टोल श्री गणेश टोलबाट हामी आज यता गइरहेछौँ। खास भने यहाँबाट सातो बाटोसम्म कति टाइम लाग्दो रहेछ भनेर यो चाहिँ बिहानको समय छ। तपाईँहरूलाई म देखाउँदै छु यो यहाँ माथि जुन देखिरहन्छ यहाँ एभोकाडोको रुख हो होइन, एभोकाडोको रुख हो। अनि त्यहाँ पर एउटा के भन्छ त्यो पार्क जस्तो छ है, सानो मान्छेहरू बस्ने ठाउँ। अनि यो चाहिँ यो रोड पारी चाहिँ के अरे ललितपुरको सरकारी कार्यालयहरू छ। अनि सर्वोच्च अदालत, ललितपुर अदालतहरूदेखि लिएर यो भनौँ न मालपोत कार्यालय सबै भएको कारणले गर्दाखेरि यो एरियामा चाहिँ धेरै लेखापढीको कामहरू हुन्छ। अनि हामी यसरी सँगसँगै हिँडिरहेछौँ। ल अगाडि हाम्रो सैनिक जवानहरू हिँड्दै हुनुहुन्छ है। म चाहिँ बिहान बिहानै मर्निङ वाकको भ्लगिङ गर्दै हिँडिरहेको छु। ल हस्, उहाँहरू कताबाट जानुहुन्छ? यताबाट जानुहुन्छ र सिधै यो बटुक भएर उयोबाट स्वाट्टै निस्केर जानुहुन्छ होला। ओहो छिटो हिँड्नुहुन्छ उहाँहरू त डेली। अनि यसरी चाहिँ बिहान बिहान नै एक्सर्साइज गरेर हुन्छ। पहिला प्रहरी जवानहरू मात्रै, प्रहरी होइन सैनिक जवान मात्रै हुन्थ्यो, अहिले त जवानमा नारी पुरुष दुवैजना बराबर हुँदो रहेछन्। चाहिँ अब कति जानुहुन्छ है, उहाँहरू त्यता जानुभयो, ए सिधै उयोभित्र छिर्नुभयो है, सिधै छिर्नुभयो। अनि उहाँहरू यता छिर्नु भइसकेपछि अनि हामी चाहिँ यतातिर जान्छौँ। उहाँहरू प्रहरी सैनिक जवानहरू चाहिँ मन्दिरभित्र छिर्नुभयो अनि दर्शनको लागि होला। म चाहिँ यता छिरेर बिहानको मर्निङ वाक सँगसँगै शरीरलाई चुस्त तन्दुरुस्त दुरुस्त राख्नलाई चाहिँ यसरी हिँडिरहेको अवस्था छ। हामी अगाडि बढ्दैछौँ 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 होइन। पहिला चाहिँ यहाँनिर धेरै पानी जम्थ्यो। तपाईँले यहाँ यो जुन फ्लोर छ, यो सडक छ, सडक चाहिँ पुरै ढलान गरिसकेको छ। त्यही भएर अहिले चाहिँ यहाँनिर त्यति हिलो जम्दैन, तर पानी चाहिँ वारेर आउँछ। वारेर आएर त्यहाँदेखि हल्का जमेर हिलो नजमिँदा पानी चाहिँ जम्ने समस्या भएको छ है। यस्तो हुँदो रहेछ, एउटा न एउटा के न के हुने कि। अनि अहिले म आएको छु, यो चाहिँ औद्योगिक क्षेत्रको सुरुवात हो। यहाँबाट चाहिँ पुरै ललितपुरको औद्योगिक क्षेत्र सुरुवात हुन्छ। यो औद्योगिक क्षेत्रकै उयोबाट हिँडिरहेको छु र रोडहरूमा चाहिँ तपाईँले देखिरहनु भएको छ बिहान 7 बजेको छ। 7 बजेको समयमा गाडीहरू यत्रतत्र आइरहेका छन् है। अनि त्यही भएर चाहिँ म चाहिँ पेटी पेटी हिँडिरहेको छु, किनभने पेटीमा हिँड्नु जरुरी छ होइन। अनि त्यही भएर चाहिँ बिहानको यो समयमा त्यस्तो भयङ्कर रूपमा त्यो उयो त छैन, पुरा घाम पनि लागेको छैन, त्यति उयो मौसम खराब पनि होइन, तर घाम भने लागेको छैन। घाम लाग्ने ठाउँमा चाहिँ पूर्वपट्टि चाहिँ बादलले टम्मै छेकिदिएको छ। अलिअलि कहिले कहिले त्यो लुकाछिपी गरेको जस्तै, लुकाछिपी खेलेको जस्तै अलिकति कहिले घामले आफ्नो मुहार देखाउँछ भने कहिले बादलको घुम्टो ओढेर फेरि लुकिदिन्छ। त्यही भएर जब हाम्रो घाम लुकाछिपी खेल्दाखेरि जब बादलको घुम्टोले ओढ्दाखेरि शीतलता प्रदान भएको छ अनि उज्यालो कम छ, लो लाइट भएको जस्तो देखिएको छ। तर यत्तिको लाइट चाहिँ राम्रो क्यामेराको लागि पर्याप्त मात्रामा हो। तर दुःखको कुरा हाम्रो क्यामेरा चाहिँ चाइनिज एक्सन क्यामेरा भएको कारणले गर्दाखेरि बुझ्नुभयो नि, चाइनिज एक्सन क्यामेरा जम्मा 2500 3000 रुपियाँ पर्ने क्यामेरा भएको कारणले गर्दाखेरि हाम्रो यो जुन फुटेजहरू छ, जुन फुटेज चाहिँ लो लाइटमा खिचेको जस्तो भइरहेको छ, तर अहिले वास्तवमा भने एकदमै एकदमै राम्रो होइन लाइटिङ मिलेको यस्तो अवस्था चाहिँ कहिले पनि हुँदैन कि वास्तवमा भन्यो भने घाम जब डाइरेक्ट सन पर्छ नि, एकदमै बादलले नछेकिकन, बादल घुम्टो नपरिकन के हुन्छ भने, के हुन्छ भन्दाखेरि त्यति बेला स्याडो पर्छ, कुनै ठाउँमा स्याडो पर्छ, कुनैमा एकदमै लाइट एक्सपोज हुन्छ नि, हाई लाइट एक्सपोज भएर चाहिँ उयो हुन्छ। अनि त्यसपछि त्यहाँनिर फुटेजहरू राम्रो आउँदैन। र अहिले चाहिँ यो बादलको घुम्टोले छोपिदिएको भएको कारणले गर्दा घामलाई यो कस्तो राम्रो चारैतिर बराबर यो आउँछ कि के भन्छ त्यसलाई, लाइट आउँछ। अनि यस्तो अवस्थामा चाहिँ एकदम राम्रो भिडियो आउनु पर्ने हो। तर मैले अघि भनिहालेँ, हाम्रो यो क्यामेरा चाहिँ चाइनिज क्यामेरा हो, त्यस भएर हाम्रा ए पछि पछि हेर अरूभन्दा पनि हामी यो नयाँ नौलो नौलो यो जब यो जनावर घरपालुवा जनावर हो, तर अलिकति हल्का इन्टेलिजेन्ट त हुन्छ पशुहरूमध्येमा, घरपालुवा जनावरमध्येमा इन्टेलिजेन्ट भनेको त होइन, कुकुर धेरै इन्टेलिजेन्ट हुन्छ, तैपनि कहिलेकाहीँ अलिकति एग्रेसिभ टाइपको हुन्छ नि। कुकुरहरूले चाहिँ झ्याप्पै दार्दिहाल्छ, तर कुकुरहरूले त्यसरी हतपत दार्दैन नि। उनीहरूलाई पनि बाँधेर राख्दाखेरि घरमा होइन, मालिकहरूले पालेको मान्छेहरूले अनि वरपरको मान्छेहरूले धेरै नै टर्चर दिएको हुन्छ कि। वास्तवमा पशुहरूलाई पनि टर्चर दिँदा दिँदा उनीहरू पनि वाइल्ड भइसकेको हुन्छ। वास्तवमा जनावर भनेको वाइल्ड नै हो, उनीहरू जङ्गलमा वाइल्ड, यो भनौँ न वाइल्ड इन्भाइरोमेन्टमा नै उनीहरू मन पराउने हो। तर अझ भनौँ भने तिनीहरू त्यसरी मान्छेले दिएको टर्चर यताउता दुःखले गर्दाखेरि झन् वाइल्ड भएको हुन्छ कि, भन्नुको मतलब उनीहरूको बिहेभियरमा एकदम वाइल्डनेस आएको हुन्छ। सो that साथीहरू, हाम्रो फुटेज भिडियो चाहिँ जम्मा ठ्याक्क लगाएर 7 मिनट पनि भइसकेको छ होइन। सायद यो ठाउँ चाहिँ कहाँ आइपुग्यो भने हामी औद्योगिक क्षेत्रबाट पनि क्रस गरेर पनि, अनि अब हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि त्यहाँ हुन त यो पछाडिपट्टि पनि औद्योगिक क्षेत्र नै छन्, तर अहिले चाहिँ बस्ती एरियामा हो। बिहानको फुटेज भने यस्तो हुन्छ। अनि हामी चाहिँ यसरी मित्र वुड कार्भिङ अरूभन्दा पनि मलाई यसरी बिहानको यो क्षणमा तपाईँलाई देखाउने मौका पाएँ है। ल है त साथीहरू, म चाहिँ यहीँसम्म आउने काम थियो, बाँकी चाहिँ सबै कुरो तपाईँलाई नेक्स्ट भिडियोमा देखाउन चाहन्छु। अर्को भिडियोसम्म लाइभ दिनुहोस्, टिल then त भन्नु परेन होइन, एउटा मैले एकदमै इन्डिङ त गर्नुपर्ने हुन्छ र इन्ट्रो पनि राख्नुपर्ने हुन्छ है। ओके,